नैमिषारण्य क्षेत्रको नाम नैमिषारण्य किन पर्यो भन्नेको विषयमा देवताहरूले चिन्तन गर्नुभयो, ऋषिहरूले चिन्तन गर्नुभयो। चारवटा युग हुन्छन्, सत्य, त्रेता, द्वापर, कलि, चारवटा युग हुन्छन्।
त्रेता, द्वापर, कली।
चारवटा युग मध्येमा चौथो युग छ कलियुग। कलियुगमा बुद्धि भ्रष्ट हुन्छ। कलियुग भन्ने केही यो संसार यो क्षेत्र परिवर्तन हुने होइन। कलियुग आउने भयो, अब यो घर गयो अर्को घर आउँछ भन्ने कुरा होइन। मन परिवर्तन हुन्छ व्यक्तिको, मनमा काम वासनाहरू आउँछन् जसको कारणले भक्ति हुँदैन। हामीले द्वापर युगमा जस्तो मन थियो, द्वापर युगमा जस्तो तप ध्यान आदि गर्न सकियो, त्यस्तै तप ध्यान गर्नको लागि हामीले के गर्ने त? अहिले सृष्टि त भयो तर सृष्टिको स्थिति चाहिँ सम्यक छैन भनेर सबैजना ब्रह्माजीको समीपमा जानुभयो। ब्रह्माजी सृष्टि चाहिँ गर्नुभयो, अब रक्षा चाहिँ गर्नु पर्यो। सृष्टि गरेर छोडिदिनु भयो भने हामीले के गर्ने? अहिले नियम बनाएपछि त्यो नियममा चाहिने कुरा पनि त पुर्याउनु पर्यो नि। जस्तो हामीले भन्यौँ 3 बजेदेखि क्लास हुन्छ, हामी 4 बजीसम्म यहाँ छँदै छैनौँ, हामी 4 बजे आउँछौँ भने त्यो त भएन। नियम बनाएपछि पुरा गर्नु पर्यो। भक्ति गरेपछि मात्रै भगवान पाइन्छ। भक्ति गर्नको लागि मन शान्त हुनुपर्छ। कलियुगमा मन शान्त हुँदैन, आफैले विरुद्ध नियम बनाएर त भएन। भनेपछि ब्रह्माजीले सोच्नुको कुरो त ठिकै हो भनेर उहाँले मनबाट सृष्टि गर्नुभयो। मनोमय चक्रको सृष्टिको व्याख्यान छ। मनबाट सृष्टि जस्तो हामीले सपना हेर्छौँ, सपनामा जो सृष्टि गर्छौँ त्यो चाहिँ हाम्रो काल्पनिक हुन्छ, तर उहाँको सृष्टि चाहिँ मानसिक सृष्टि पनि सृष्टि नै हो। उहाँले मनोमय चक्र छोडिदिनु भयो। श्रीधर आदि व्याख्यामा हामीले त्यसको प्रमाणिकता पाउन सक्छौँ। मनोमय चक्र छोडिदिनु भयो, त्यो मनोमय चक्रको धारलाई हामीले नेमी भन्छौँ। के भन्छौँ? नेमी भन्छौँ। त्यही नेमी गएर एक ठाउँमा एउटा जङ्गलमा गएर शिरण भयो। नेमी ही शिरण भयो, गढ्यो। त्यो नेमी भनेको त्यो चक्रको धार, शिरण भनेको त्यो गढो। यसरी नेमिष भन्छ। के भन्छ? नेमिष। कता गयो? नेमिष भनिसकेपछि सधातु जहाँ शिरण हुन्छ यसलाई हामीले के भन्ने हो? नेमिष। के भन्ने हो? नैमिष भन्ने हो। यसलाई स्वार्थ अणप्रत्य आदि हुन्छ, त्यो व्याकरण हामीले अहिले पढ्नु परेन। नैमिष के भयो? नैमिष भयो। जुन क्षेत्रमा ब्रह्माजीले छोडेको मनोमय चक्रको धार गाडियो त्यो क्षेत्रको नाम हो नैमिष। नैमिष चाहिँ पाठभेद हो है, स अर्थभेदले गराउने हो। यो अर्थमा चाहिँ यो सकार हुनुपर्छ, तर हामी चाहिँ यही सकार देख्छौँ। विष्णु भगवानको क्षेत्र भन्ने अर्थ आउँछ। के अर्थ आउँछ? विष्णु भगवानको क्षेत्र। यस्तो सकारलाई लियौँ भने विष्णु भगवानको क्षेत्र भन्ने अर्थ आउँछ। यस्तो सकारलाई लियौँ भने ब्रह्माजीले छोडेको मनोमय चक्रको धार गाडिएको ठाउँ भनेर अर्थ आउँछ। स्पष्ट बुझ्नु भएको छ नि? बुझ्नु भएको छ नि? त्यही भएर किताबमा जुन देखिए पनि घाटा छैन, जुन देखिए पनि ठिकै हामीले मान्नुपर्छ, अर्थ बुझ्नु पर्यो। अरण्य भनेको के हो? जङ्गल। अरण्य भनेको जङ्गल। नैमिष प्लस अरण्य, नैमिषारण्य, अकस्मात दीर्घ। यसरी नैमिषारण्य भयो। के भयो? नैमिषारण्य। त्यो यस्तो नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू हुनुहुन्छ। उहाँहरूले यज्ञ गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? यज्ञ।